किन कि सके कि छैनौ र बिर्सिन एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। देखिन्छ किन, देखिन्छ किन, कि सके कि छैनौ र बिर्सिन एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हे गए पनि सतुर झैँ पानी, सतुर झैँ पानी, म हारे नि तिम्रै जित होस् भनी एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। सतुर झैँ पानी, सतुर झैँ पानी, म हारे नि तिम्रै जित होस् भनी एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
मुटुभरि चोटै चोट पारे नि, चोटै चोट पारे नि, यो जिन्दगी नफुल्दै झरे नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। चोटै चोट पारे नि, चोटै चोट पारे नि, यो जिन्दगी नफुल्दै झरे नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे बोल्दो रहेछ मायाले छातीमा, मायाले छातीमा, त्यसै किन बोलाउँथे रातिमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी उही मायालाई देख्न मन लाग्छ। मायाले छातीमा, मायाले छातीमा, त्यसै किन बौलाउँथे रातिमा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
यसै छौ रे यो संसार भौतारी, यो संसार भौतारी, भेट्न आउनु नमस्ते चौतारी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले भरभरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। यो संसार भौतारी, यो संसार भौतारी, भेट्न आउनु नमस्ते चौतारी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले भरभरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले भरभरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हाम्रो रीति, हाम्रो संस्कृति, हाम्रै परम्परा जगेर्ना गर्नुपर्ने हाम्रै अभिभारा। हजुर नमस्कार। सदाको शनिबार चाहिँ आजको यस शनिबारको रमाइलो साँझ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको रोजीघरमा लोक सङ्गीतलाई माया गरी आफ्नो प्रतिभालाई प्रस्फुटन पार्न पाल्नुहुने सम्पूर्ण लोक दोहोरी प्रेमी साथीहरू लगायत प्राविधिक कक्षबाट सहयोग गर्नुहुने वन्दना सेनाई, रेडियो लाइभमा प्रसारण गर्न साथ दिनुहुने सारा खनाल र रेडियो सुनेर बस्नुभएका आदरणीय श्रोतावृन्दहरूलाई स्वागत गर्दछौँ। हजुर यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट म रोजी त्रिपाठीको नेपाल घर धादिङ मलेखु। आजको यस बसाइमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा म रोजी त्रिपाठीको स्वीकार्नुहोस् न्यानो न्यानो रात्रिकालीन अभिवादन। मित्रहरू, आजको शनिबारको बसाइमा पनि हामी मिठो लोक दोहोरी भाका लिएर आइसकेका छौँ। पक्कै पनि हजुरहरू घम्सा घम्सी दोहोरी गाउन तयार भएर आइसक्नु भएको छ जस्तै लागिरहेको छ। आज हजुरहरूले दुईवटा लोक भाकामा आफ्नो रोजाइको भाकामा दोहोरी गाउन सक्नुहुनेछ। आजको भाका त मैले अघि नै हजुरहरूलाई अवगत गराइसकेको नै छु भने पछिल्लो हप्ताको भाका यो रहेको छ। गोर्खा कालिका कता होला निरजले यो जोबन सम्हाल्ने दिलको मालिका भन्ने भाका रहेको छ। आजको 2 घण्टाको समय अवधिमा अनुशासनमा रहेर कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने पूरा आशा राखेका छौँ। साथीहरू, हजुरहरूलाई हामीले हरेक जोडीलाई 15 मिनटको समय दिनेछौँ गाउनको लागि। आफ्नो पालो आएपछि मित्रहरूले माइक अन गरी प्रस्तुति दिनुहोला। बाँकी साथीहरूले माइक म्युट गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यदि हजुरहरूको माइक अन, साथीहरूले गीत गाउँदाखेरि हजुरको माइक अन भयो भने रेडियो लाइभमा नराम्रो सुनिन सक्छ। त्यसैले कृपया साथीहरू आफ्नो माइकको चाहिँ हरेक बखत ख्याल गरिदिनु होला र माइकलाई अन हुन नदिनु होला। गाउने इच्छुक मित्रहरूले म्यासेज बक्समा पनि नाम दिन नभुल्नुहोला है भन्दै म अब कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेको छु। मैले यहाँ साथीहरूको नाम देखिसकेको छु। आजको लोक दोहोरीको यस बसाइमा दोहोरी घम्सा घम्सी गाउनको लागि आउनु भइसकेको छ। पहिलो जोडी आउनु भइसक्यो। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। उहाँ कहाँबाट हुनुहुन्छ हेरौँ है त। यहाँ मैले नाम देखेको छु राजु मगर। राजुजी नमस्कार।
हेलो राजुजी।
हेलो, नमस्ते हजुर।
हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको यस शनिबार बसाइको लोक दोहोरीमा स्वागत गर्न चाहन्छु। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म राजु मगर साउदी अरेबियाको राजधानी रियादबाट बोल्दैछु र यहाँहरू सबैलाई धेरै धेरै नमस्कार र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, राजुजी हुनुहुन्थ्यो साउदी अरबको रियादबाट भन्दै हुनुहुन्छ उहाँले आफ्नो ठेगाना। र राजुजी, आजको लोक दोहोरीको खाका त हजुरलाई अवगत भइसकेको नै छ र आज हजुरको लागि दोहोरी गाउनको लागि साथ दिनको लागि म यहाँ वन्दनाजीलाई, वन्दना सेडाईजीको नाम देखेको छु। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो वन्दना सेडाईजी, नमस्कार। हेलो वन्दनाजी।
यसो गर्नुहोस् न।
हजुर, उहाँको आवाज सुन्न सकिरहेको छैन मैले।
वन्दनाजी, होइन वन्दनाजी, राजुजी र वन्दनाजीले दोहोरी गाउनु हुँदैन, उहाँहरूले दोहोरी गाउनुहुन्न। ज्ञानेन्द्रजी हुनुहुन्छ, अरू बाबुरामजी हुनुहुन्छ, अब उहाँहरूलाई जोडी मिलाइदिनु होला।
हजुर, हिमराजजी, जानकारीको लागि धन्यवाद दिन चाहन्छु र म अहिले ज्ञानेन्द्रजीलाई म स्वागत गर्न चाहन्छु। ज्ञानेन्द्रजी नमस्कार। हेलो ज्ञानेन्द्रजी। हजुर, ज्ञानेन्द्रजीले पनि आवाज दिइरहन सक्नुभएको छैन। मैले राजुजीलाई नै फेरि बोलाउन चाहन्छु र उहाँलाई साथ दिनको लागि म सानुजीलाई स्वागत गर्न चाहन्छु। सानुजी नमस्कार।
हजुर रोजीजी नमस्कार।
हजुर नमस्कार सानुजी, हजुरलाई पनि यस लोक दोहोरी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आजको यस लोक दोहोरीमा यस्तै समस्या त आइरहन्छन्, अब जोडीमा गाउनु पर्ने हुनाले केही कुनै कुनै समयमा यस्तै प्रब्लम आउन सकिन्छ साथीहरू, यसको लागि म क्षमा प्रार्थी माग्न पनि चाहन्छु। र सानुजी, हजुरले राजुजीलाई साथ दिन सक्नुहुनेछ। राजुजी, हजुर सुन्दै हुनुहुन्छ मेरो आवाज?
हजुर, सुन्दैछु।
हजुर सानुजी, हजुरले पनि आजको भाकामा कुन दुईटा भाका रहेको छ, कुन भाकामा गाउनलाई इच्छुक हुनुहुन्छ हजुरहरू? राजुजीलाई साथ दिएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ आफ्नो छोटो मिठो परिचयको साथमा। अब रेडियो नमस्ते नेपालमा यो आवाज हजुरहरूको अगाडि बढ्ने होला।
हजुर नमस्कार। सर्वप्रथम त लोक पारखी साथीहरूमा लोक साङ्गीतिक नमस्कार भन्न चाहन्छु। यो सन्ध्याकालीन नमस्कार स्वीकार्नुहोस्। हजुर, र रेडियो नमस्ते नेपाल सुनिरहनुहुने सम्पूर्ण श्रोता साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र आज प्रतिद्वन्द्वी भएर आउनुभएको छ राजु मगरजी, म उहाँको सामु त त्यति साह्रो भनौँ न अलिकति सक्दिनँ होला, तर पनि म प्रयास गर्नेछु। र पनि आज मलाई अलि भनौँ मेरो स्वरले त्यति राम्रोसँग साथ त दिँदैन होला, कहिले नै दिएको थियो र तर पनि आज अलिकति, तर पनि राजुजी हजुरले अवश्य पनि मेरो स्वर अलिकति गडबडी भएछ भने पनि मिलाएर लैजानु होला, साथ दिनु होला भन्न चाहन्छु। र साथीहरूले पनि सुनेर मिलाएर सुनिदिनु होला भनेर म पहिले नै भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरूमा र सबैलाई धेरै नमस्कार। सानो स्वागत छ यहाँलाई यो बसाइमा। मसँग दोहोरी गाउन आउनुभएको छ, आशा छ राम्रै हुन्छ। सानो खतिवडासँग म दोस्रो बसाइमा यो गीत गाउँदैछु। यो दोस्रो पटकको बसाइमा पनि म पहिलेको बसाइ जस्तै बिसन्चोले गाउँदैछु। ठिकै छ, खैर म गीत गाउँदै सानो म एउटा चिठी लेख्न मन लाग्छ भन्ने गीतबाटै सुरु गरौँ।
हजुर हुन्छ, म चाहिँ प्रयास गर्नेछु है साथीहरू, अलिक तान्नुपर्ने हुन्छ, आज अलिक गाह्रो गाह्रो छ। हुन्छ राजुजी अगाडि बढ्न सक्नुहुन्छ।
हस्। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। ए सिन्दुर पोते अर्कैकी, सिन्दुर पोते अर्कैको पहिरेनी, अर्कैको पहिरेनी, किन सानो धन माया लगाइरहने, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
अर्कैको पहिरेनी, अर्कैको पहिरेनी, किन सानो धनमाया रानी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे सम्झिन त सम्झिन्छु म नि, सम्झिन्छु म नि, माया भन्ने के रहेछ चिज पनि एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। सम्झिन्छु म नि, सम्झिन्छु म नि, माया भन्ने के रहेछ चिज पनि एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
परेली रुन्छ, परेली रुन्छ, तिमीले बरु बिर्स्यौ कि झैँ लाग्छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। परेली रुन्छ, परेली रुन्छ, तिमीले बरु बिर्स्यौ कि झैँ लाग्छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे पहिला आँट्न सकेनौ भनेर, सकेनौ भनेर, अहिले के फाइदा छ अहिले सम्झेर एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। सकेनौ भनेर, सकेनौ भनेर, अहिले आएर के फाइदा सम्झेर एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
ढुङ्गा जस्तै पारी छौ मन बरु, पारी छौ मन बरु, बिर्सियौ र अतीतका दिनहरू, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। पारी छौ मन बरु, पारी छौ मन बरु, बिर्सियौ र अतीतका दिनहरू, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे कहिले काहीँ त लाग्दछ मरौँ, लाग्दछ मरौँ, त्यही अतीतले कोट्याउँछन् के गरौँ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। सम्झनाहरू त्यही अतीतले कोट्याउँछन्, के गरौँ एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए सकिन कसैलाई ढाँट्न सकिन, आफैलाई ढाँट्न, आफैलाई ढाँट्न। भेटौँ एक दिन पुरानो याद मेट्न एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आफैलाई ढाँट्न, आफैलाई ढाँट्न, भेटौँ एक दिन पुरानो याद मेट्न एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे त्यही याद सम्झी दिन रात रोएको छु, दिन रात रोएको छु, भुल्छु भन्छु भुल्छु भन्दै आँसुले धोएको छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। सम्झेर रोएको छु, सम्झेर रोएको छु, भुल्छु भन्दै आँसुले धोएको छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। उही जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए थाहा छैन त्यो भेटमा के भन्छु, त्यो भेटमा के भन्छु, तिम्रै काखमा रुन्छु र जाऊ भन्छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। त्यो दिन के भन्छु, त्यो दिन के भन्छु, तिम्रै काखमा रुन्छु जाऊ भन्छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे एकै झल्को देख्नलाई पाए, देख्नलाई पाए, त्यो भन्दा त के छ र उपाय, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
देख्नलाई पाए, देख्नलाई पाए, त्यो भन्दा त के छ र उपाय, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए तिमी जस्तै निष्ठुरी बनी, निष्ठुरी बनी, सकिएन घर छोडी हिँड्न नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। निष्ठुरी बनी, निष्ठुरी बनी, सकिएन घर छोडी हिँड्न नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे पाइन रहेछ आँखाले देखेको, आँखाले देखेको, रैन रहेछ भाग्यमा लेखेको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आँखाले देखेको, आँखाले देखेको, रैन रहेछ एक हुन लेखेको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले।
मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोजीजी हुनुहुन्छ, हामीलाई समय दिनुभयो रेडियो नमस्ते नेपाल मार्फत। र आज आउनुभएको थियो मलाई साथ दिनको लागि राजु मगरजी, यहाँलाई सरी पनि भन्न चाहन्छु। सुरुमा अलिकति मेरो कठिनाइले गर्दा अलिकति मिस्टेक हुन गएको छ राजुजी, हजुरलाई पनि विशेष धन्यवाद दिँदै रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू र रेडियो प्रत्यक्ष जुटिरहनुभएका तमाम सम्पूर्ण साथीहरूमा धेरै धेरै साधुवाद भन्न चाहन्छु। र मैले बसाइमा सुमधुर गीत गाएर साथ दिनुभएको थियो एउटा सानो यहाँलाई हृदयदेखि नै साधुवाद भन्दै यो बसाइमा जसले टाढा टाढाबाट सुनिरहनु भएको सबैलाई धेरै धेरै धन्यवाद। रेडियो नमस्ते नेपालको यो बसाइबाट म बिरालोको बिरालो मान्छे राजु मगर बिदा चाहे। नमस्ते, जय।
हजुर, आजको यस लोक दोहोरीमा इजरायलबाट सानुजी र साउदीबाट राजु मगरजीले दोहोरी गाएर जानु भइसकेको छ र हामीलाई पुरा मनोरञ्जन पनि दिएर जानु भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई माया गरी यसरी नै आफूले जानेका, आफूले आफ्ना लोक भाकाहरू जानेका लोक भाकाहरूमा लोक दोहोरी गाउन आउनुहुनेछ भन्दै उहाँहरूलाई पनि म बिदा चाहन्छु र उहाँहरूबाट छुट्टिन चाहन्छु। र मित्रहरू, हजुरहरू यतिखेर हुनुहुन्छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको दोहोरी कार्यक्रममा म सञ्चालिका रोजी त्रिपाठीको साथमा। हाम्रो यो कार्यक्रम हरेक दिन इजरायल समय अनुसार 9 बजेबाट सुरु हुन्छ र 2 घन्टाको अवधिसम्म सुरु हुन्छ भने लाइभ प्रसारण पनि सुन्न सक्नुहुनेछ। लाइभ प्रसारण सुन्नको लागि www.radionamastenepal.com र हाम्रो माझमा दोहोरी गाउन चाहनुहुन्छ भने स्काइप आइडी रहेको छ namaste.nepal79। र अन्य विविध जानकारी पाउनको लागि हाम्रो फेसबुक आइडी रहेको छ namastenepal201@yahoo.com र ट्युनइन डाउनलोड गरेर रेडियो नेपाल सुन्न सक्नुहुनेछ आफ्नो मोबाइलबाट पनि। र साथीहरू, आजको यस लोक दोहोरीको बसाइमा पहिलो जोडीले त दोहोरी गाएर जानु भइसकेको छ। अब मैले दोस्रो जोडीलाई स्वागत गर्छु।